आज रुखको अम्बा खान्छु भनेको त यस्तो पो भइदियो। हेलो गाइस, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज बिहानै उठेर आफ्नो बारीतिर जान्छु। हेरेको त यहाँ भान्टा यत्रो भइसकेको हुन्छ, यता घेरौला पनि सानो सानो आइसकेको हुन्छ। अम्बाको बोटमा हेरेको त अम्बा मलाई नै माथिदेखि ठुल्ठुलो हेर्दै थियो। अनि आज अम्बा खानुपर्छ भनेर मैले सोचेँ, अनि त्यसलाई तोड्न लागेँ। डन्डाले अम्बाको पात मात्र के छोएको थिएँ, पुरा मिसाइल जस्तै तल खस्यो। त्यसपछि मैले यसलाई समातेर हेरेँ, यो त पुरा कुहिसकेको रहेछ। त्यसपछि अम्बालाई मुर्गालाई दिएँ, तर मुर्गाले पनि हेरेर छोडिदियो। सायद मुर्गालाई पनि कोरोना भाइरस लाग्ने डर थियो। त्यसपछि के खाउँ के खाउँ हुन्छ, तर मसँग एउटा आम हुन्छ। लास्टमा केही पनि नपाएर आमै खानु पर्ला भनेर फटाफट आमलाई छिल्न लाग्छु र आमलाई एकै पटकमा छिल्न सकिन्छ कि सकिँदैन भनेर आमलाई गोलो गोलो गरेर छिल्न लाग्छु। होइन, कति लामो छिल्लिएको हो, आँपको बोक्रा यति ठुलो हुन्छ भनेर मलाई थाहै थिएन। त्यसपछि फटाफट आम काटेर खान्छु, किनभने मलाई एकदमै जोरले भोक लागिसकेको हुन्छ। र आम चाहिँ साथीहरू एकदम मिठो थियो। र आम खाइसकेपछि म जान्छु आफ्नो कामतिर र कामबाट आइसकेपछि म युट्युबको लागि भिडियो बनाउँछु। भिडियो मन परे लाइक एन्ड च्यानल सब्सक्राइब गर्नु होला। आजलाई यति नै, बाई।